साइकल कुदाउन सक्छौ अनि? अमुई यत्रो छौ त अनि कुदाएर देखाइदेऊ त लु। लड्छौ होला। लु त कुदाउ त। भेट्छौ के सिट? ए त्यसरी सक्छौ? अमुई अमुई लु लु हेर सक्छ त अनि कसैले? झापाको भुराभुरीलाई सक्छ त कसैले? यति बुझ्नु पर्दैन दिदी एक्लै छे। यस्तो नौजवान दिदी, यति राम्री दिदी, कसैले यहाँ केही बुझ्नु पर्दैन भाइ भएर। ला कुकुर बाई। हेलो गाइज, नमस्ते, झोरले सेवारो फ्याफुल्ला। अहिले चाहिँ 11:30 भएको छ अनि म चाहिँ मेरो भाइको जन्म घर जाँदैछौँ है। हामी 4-5 वर्ष भइसक्यो अर्कै ठाउँ सिफ्ट भएको। सो यति धेरै समय वर्षपछि हामी जाँदैछौँ भाइको जन्म घर। So keep watching. मेरो भाइलाई चाहिँ च्यालेन्ज, यो उकालो उक्लेर देखा भनेको। ल ल ल, उकाल्छ है क्या, उकाल्छ है क्या हो। अब तन्किँदैछ है, तन्किँदैछ। उकालो उकालो है उकालो, कुद्नुमा पर्यो म। मलाई पनि हाकेर लान्छु भन्दै थियो त। ला ओ मेरो सुन त कस्तो बटारिएछ त हौ, यत्रो महँगो सुन। केटी आउँदो रहेछ अनि यो पुरा मुस्किँदैछ। बेबी भन्नु, बेबी अलि मजाले कुदाउ बेबी। भाइहरूलाई यसरी नै सिङ्गल राख्नुपर्छ।
चुप जानु।
के रुमाल हो त हाम्रो? बर्की झारे झरेको रहेछ। साइकलमा बस्दाखेरि चाक दुख्छ भनेर यो राखेर बसेर आएको थिएँ। उकाल्दा त झारेछ, मैले त यादै गरेन, यही बाटो आएँ। यत्तिको सेफ्टी गरेर हिँडिसकेपछि बाइकभन्दा कम हुन्छ त लाग्यो।
राइडर here guys.
पनि केटी आउँदै रह नै, कति राम्री राम्री केटी। अब बेबी अलि बिस्तारी है, केटी आयो कि बेबी दिइहाल्ने हो। यस्ता खान भाइ, यस्ता खान। जल्दो बल्दो दिदी भइसकेपछि हार मानिहाल्छन्। अब चाहिँ म कुदाएर लाँदैछु। पक्री क्यामेरा पक्री।
के छ अनि गाइज?
यति लामो बाटो छ मात्र यसको लागि जन्म घर भनेर हेर्न हामी जाँदैछौँ। यति टाढो छ। मसिना कति धेरै चरा यहाँ बसेका छन् अनि यो एउटा ढुकुर बिचरा एक्लै छ। दर्शकबिन, झड्कन खोला, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल भो। आइपुग्यौँ है, आइपुग्यौँ। नमस्ते।
होइन।
हामी चाहिँ पर्खिरहेछौँ, के के किन्न पसलतिर जानुभएको छ। कस्तो महसुस भइरहेछ त? आँसु झऱ्यो, आँसु आँसु। 5 वर्ष, कति 4 वर्ष कि 5 वर्ष? 5 वर्ष पछि। यो कोठा थियो नि पहिला
मेरो कोठा।
भाइको पहिलाको रुम।
कस्तो
कोही बस्नुहुन्न रहेछ नि यहाँ। कापी।
चिल्ड्रेन स्कुलको डायरी हेर्न, 6 क्लास हुँदाको
स्कुल पढ्दाको याद।
यहाँ होमवर्क सारेको, यति नसार्दा कम कुट्थ्यो हामीलाई।
नोटबुक र चक्लेट चोर्दैछ आमाको। ले पहिला बिचरा बुढी माउले खानु राख्यो। हजुरआमाले चाहिँ यहाँ चक्लेट लुकाउनु भएको रहेछ।
अस्तिको दिएको थिएँ, मैले नखाइकन राखेको थिएँ।
छ है छ। सबै गाउँ घुम्दैछ उसको आफन्त को को, म चाहिँ कोही चिन्दिनँ। नमस्ते।
भालुको जस्तै कपाल बनाएको छ।
मलाई गुन्डेनी बनाउँदैछ यसले। सबैले बसौँ बसौँ भनेर हामीले प्लान गरेर आएको कि नबस्ने, भेट्ने, घुम्ने, 3 बजी घर फिर्किने भनेर प्लान बनाएर आएको। 3 बजिसक्यो, अझै उसको साथी पर्खिँदैछौँ। ए मलाई बस्न नदिएको जस्तो बनाइराखेको।
5 वर्ष भयो अनि नभेटेको तँसँग, अनि कस्तो।
अनि घरदेखि पनि मम्मीहरूले नबस्नु भन्नुभएको छ, कसैले पनि नबस्नु है, घरै आउनु भन्नुभएको छ। कि त घरैदेखि बस्ने प्लान गरेर आएको भए हुन्थ्यो नि त होइन। ल ल नबस्ने भन, यहाँ आएर चाहिँ ओइ बसौँ न बस्ने, तँलाई अलग्गै एउटा रुम मिलाइदिन्छु भन्छ हो। कस्तो मलाई गुन्डेनी बनाइरहेको छ सबैजनाले चाहिँ, मैले बस्न नदिएको, म नमानेको भइरहेछ। मलाई छुच्ची बनायो यसले। मेरो भाइ चाहिँ अलिक धनी भएको छ, फुपूहरूले पैसा दिनु भएर सबै के खुवाउँछ हेरौँ।
आन्टी।
कत्रो मोटे भएछ, बढी देखाएन, बढी
तँलाई देखाएर के गर्नु?
देखाएन।
तेरो दुइटा हात जत्रो एउटै छ।
खोइ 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 थाहा। ए यस्तो गर न, यस्तो गर न, यस्तो।
उसको साथीसँगको गफै सिद्धिँदैन, म चाहिँ लिएर टाप हानिदिएको नि। सानो बाहिर छ नि यहाँ, बयर पनि रहेछ। वाउ, बयर खान आएको होइन? साइकल कुदाउन सक्छौ अनि? अमुई यत्रो छौ त अनि, कुदाएर देखाइदेऊ त लु। लड्छौ होला लु त, कुदाउ त, भेट्छौ के सिट? ए त्यसरी सक्छौ? अमुई अमुई, लु लु हेर सक्छ त अनि कसैले? झापाको भुराभुरीलाई सक्छ त कसैले? आमामा भुइँभरि रहेछ बयर, बयरको बोट, माथि बयरको बोट। त्यो चाहिँ म यो खान्छु, त्यो अझै आइसकेको छैन, म खाइसिद्धाउँछु। ला एक्लै बस्नु यहाँ, कसले के भन्छ होला नि। फर्स्ट अफ अल चाहिँ यो चिप्स खान्छु अब म। त्यसको गफै सिद्धाएन। वाउ, कस्तो पो त यहाँ। अलिकति चाहिँ भाइलाई पनि राखिदिएको। मान्छेले को आएछ है यो नयाँ मान्छे बगानमा बयरको मुनि बसेर खाइरहेछ बिन्दासले भन्दा। बसाइ फेरि यस्तो है, एक्लै डुल्ने हो अब जिन्दगानीमा। भाइले पनि साथ छोडो उसको साथी पाएपछि। वाउ, यहाँ चाहिँ चिया बगान छ। चियाबारीमा घुम्नलाई आउकान्छ, पछाडि बसेर बुलेट पाए। I think यस्तै होला गीत, गीत कि यसी कि त्यसी गर्दी मैंने। अब म यहाँ रिल बनाउँछु। वाउ, चिया बगान। आइफोन थियो भने कस्तो दामी हरियाली आउँथ्यो होला। मेरो फोनमा सुकिगएको मरिगएको आइरह। आउँदैन त अझै। कस्तो यो हप्कामा भने पनि 5 वर्ष पछि आएको हो, यसो इन्जोय गरोस् भनेर म छोडिदिइरहेको छु। अलिकति बुझ्नु पर्दैन दिदी एक्लै छ, यस्तो नौजवान दिदी, यति राम्री दिदी, कसैले यहाँ केही बुझ्नु पर्दैन भाइ भएर। ला कुकुर बाई, खाली खुट्टै आएछ। यहाँ हेर न, यी फेरि आउँछ, अर्को पनि लिएर आयो ऊ।
कालो कुकुर हाम्रो यो।
एक्लै थिएँ म अघि, एक्लै हुँदा कति डर लाग्यो होला भने त। यी यो केटा रहेछ, यो केटी रहेछ होइन, बुढाबुढी एउटै कलरका। घर हिँड्ने, त्यहाँ घर चाहिँ हिँडेन भने 5 बजीभित्र घर पुग्नु पर्यो हामी। बुढालाई हप्काएर डन पल्टिँदै है यो। कुट्देऊ न भाइ, कुट्देऊ। राम कति चिया खाने हो। Thank you.
A few moments later.
फेरि पनि चिया र पपकर्न। फाइनली 5 बजी घर गइँदैछ, 5 बजी भनिसकेँ मैले, मितालाई सबै पोल लगाइसकेँ। 5:30 बजी फाइनली हामी घर फर्किँदैछौँ। पुलै पुल छ, फेरि उकालो उकालो छ, अनि उकालोमा जस्तो हिँड्नुपर्छ। अब हेरौँ कति बजी घर पुगिन्छ। Keep watching. हामी चाहिँ घर आइसक्यौँ। घर आएर खानावाना पनि खाइसक्यौँ। मेरो भाइले चाहिँ खाएन, उही खाइवरी आएको थियो, मैले चाहिँ खाइनँ, मासुहरू पकाएको थियो। So I am vegetarian, so घरमै आएर खाएँ। अनि अहिले भ्लग एडिट गर्दाखेरि चाहिँ एन्डै गरेको रहेन रहेछ, एन्डिङ खोइ त भन्ने थाहा भयो। सो त्यही भएर चाहिँ म अहिले राति, एकदमै राति भ्लग एन्ड गर्दैछु। यति जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लग चाहिँ म बिदा हुन चाहेँ। Bye bye.